पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ल ल ल,
म चाल्छु, म चाल्छु।
ल, यो श्यामले त नराम्रोसँग गुन्द्रुक सानेर साध्यो त यार।
लु खा ल।
मजाले खाइयो नि मराले।
ल ल ल,
म हान्छु, एउटा म हान्छु, ल एउटा म खाएँ।
चोइटे चोइटे पक पक, म चाल्छु यहाँ बाहिर। यहाँ यी यता लु खा त हेर।
ल
खाइदिउँ।
लु खा,
खाइदे, खाइदे,
खायो भने नि। ल अहिले चाहिँ खाएन, अब यहाँ सारिदिन्छु लु।
ल अलि राम्रो साध्नु परेन।
ल अब त म खाइहाल्छु नि।
के यो तरिका? बिहान जुरुक्क उठ्यो अनि कि टोलमा बसेर झगडा गर्न थाल्यो, कि नचाहिँदो कुरा गरेर हल्ला गर्न थाल्यो, कि बिहान उठ्यो खेल्न थाल्यो। होइन, जुरुक्क उठ्न साथ त काममा जानु, दिनभरि परालियो, बाबुआमाले पकाए मजाले भात खायो, फेरि हिँड्यो। कति बरालिया हँ तिमीहरू? यो तालले देशको विकास कहिले हुन्छ? देश समृद्धितर्फ कहिले अगाडि बढ्छ? केटा हो, म एउटा कुरो सोध्छु तिमीहरूलाई, तिमीहरू कति कति वर्ष भयो?
होइन झम्के काका, सरकारी जागिर लगाइदिनै लाए जस्तो गऱ्यो, उमेर पो सोध्नुभयो हाम्रो। होइन, किन चाहियो तपाईँलाई हाम्रो उमेर गुन्द्रुक साँधेर?
सुन केटा हो, नानीहरू नि सुन, तिमीहरूलाई थाहा नभएको कुरो आज म बताउँछु। नेपालमा वर्षेनी 9000 भन्दा बढी मान्छे चाहिँ यो प्रदूषित हावा, दूषित हावा हो, त्यसको कारणले मर्ने गर्दछ। अब त्यो प्रदूषणको विरुद्ध कान्तिपुर पब्लिकेसनले चाहिँ एउटा कार्यक्रमको आयोजना गर्दैछ, एन्टी पोल्युसन हाफ म्याराथन प्रतियोगिता। म्याराथन भनेकै थाहा छैन होला तिमीहरूलाई, दौड प्रतियोगिता है हो। यसमा भाग लिनको लागि चाहिँ 18 वर्ष उमेर चाहिँ पुग्या हुनुपर्छ के। त्यही भएर तिमीहरू कति कति वर्ष भयो भनेर सोधेको के।
ओ झम्के काका, तपाईँले त साह्रै राम्रो कुरो गर्नुभयो नि। हामी सबैजना त 18 वर्ष कटिसक्यौँ त।
अब यो एन्टी पोल्युसन हाफ म्याराथन प्रतियोगिता जस्तो राम्रो प्रतियोगितामा भाग लिन लागि उसो गरेर दौडिन त पाइएन, त्यसमा नि प्रक्रिया छ। अब त्यहाँ एउटा फारम लिने, फारम भर्ने, ट्याक्क भरेर पासपोर्ट साइजको एउटा फोटो अनि नागरिकता फोटोकपी पनि त्यसमा ट्याक्क पुऱ्याएर स्टिच ट्याक्क गर्नु अनि लगेर पेस गरिदिनुपर्छ।
अनि झम्के काका, यो फारम लिने कहाँ हो, फारम बुझाउने कहाँ हो, त्यो पनि त चाहियो नि त।
कान्तिपुर पब्लिकेसन भने सुनेको छ? ऊ यो कान्तिपुर पत्रिका छाप्ने ठाउँ, यसको मुख्य कार्यालय थापाथलीमा छ। थापाथलीमा लगेर ट्याक्क पेस गर्ने भयो।
फारम भर्नलाई शुल्क पनि तिर्नुपर्ने होला, शुल्क चाहिँ कति तिर्नुपर्छ नि झम्के काका?
पैसा तिर्नु पर्दैन, शुल्क लाग्दैन, निःशुल्क।
काका फ्याट्ट जित्यो भनेदेखि त पुरस्कारको नि व्यवस्था होला नि, होइन काका?
पुरस्कार रे एउटा मात्र हो र बाबु, धेरैवटा पुरस्कार छ। ल म यहाँ पढेर सुनाउँछु, तिमीहरू ध्यान दिएर सुन्ने नि। हेरी यो कान्तिपुरमा काठमाडौँ पोस्टमा सधैँ छापिया हुन्छ, पढा। प्रथम पुरस्कार, प्रथम भने पहिलो नि मरा हो है। पहिलो पुरस्कार हाफ म्याराथन 21.1 किलोमिटर। पहिलो पुरस्कार हिरो डुएट स्कुटर, साथमा 50,000 पनि। दोस्रो पुरस्कार 30,000, तेस्रो हुनेलाई 20,000, चौथो हुनेलाई 10,000, पाँचौँ हुनेलाई 5,000 अनि छैटौँ हुनेलाई 3,000। अनि अर्को चाहिँ कर्पोरेट र मिडिया 5 किलोमिटर, 3 दिन र 3 रात चाहिँ ठुलो प्लेन चढेर बैंकक गएर मजाले बसेर घुमेर आउने। अब दोहोरो चाहिँ 2 रात 3 दिनसम्म पोखरामा सबैतिर घुम्ने, मजाले डुङ्गामा बसेर फेवातालको सैर गर्ने। तेस्रो चाहिँ भुट्टु टुट्टु हेलिकप्टर चढेर माउन्टेन फ्लाइट।
हिमाल हेर्न जाने है। अशक्तहरूले नि सहभागी हुन पाउने हो नि। अब व्हिल चेयरमा पनि त प्रतिस्पर्धा गर्न पाउने रहेछ। व्हिल चेयरबाट दौडेर त्यो जित्नेले चाहिँ पहिलोमा 20,000, दोस्रो पुरस्कार 10,000, तेस्रो पुरस्कार चाहिँ रु 5,000। कुरो बुझ्यौ होइन केटा हो?
अनि झम्के काका, पुरुषहरूलाई मात्र हो कि हामी महिलाहरूलाई पनि छ यो अवसर?
मेरी आमा, महिलाहरूले चाहिँ सहभागी हुन नपाउने कुरो छ र पुरुष र महिला दुइटैलाई हो। अब विस्तृत जानकारीको लागि यसो गर नानी, यो कान्तिपुर दैनिक अथवा the Kathmandu post भन्ने पत्रिका पाउँछ। अब काठमाडौँ पोस्ट त उयो फोटो हेर्ने होला, अक्षर चिन्नु नि पर्यो होइन, अङ्ग्रेजीमा लेखेको हुन्छ है। त्यो ल्याएर ट्याक्क पढ्ने, अक्षर चिनी आफैले पढ्ने, आफूले अक्षर नचिने अर्कालाई पढ्न लाउने, सुन्ने, सबै कुरो त्यसमा छापे हुन्छ के नै।
अनि यो कार्यक्रम चाहिँ कहिले हुने हो नि काका?
हे बुद्धु, जेठको 11 गते शनिबार।
ओहो झम्के काका, यति राम्रो अवसर त छोड्नै मिल्दैन नि। अब हामी केटाहरू सबै रेडी छौँ कि कसो केटा हो गुन्द्रुक?
हेर केटा हो, तिमीहरू सहभागी भएर पुरस्कार जित्यो भने पातले गाउँको पनि इज्जत बढ्छ, बुझ्यौ? उसै त पुरस्कार जितिँदैन, पुरस्कार जित्नलाई त प्र्याक्टिस गर्नु पर्यो नि। उहाँ गएर अर्को मान्छे पुगिसक्छ, म दौड्यो भनेर फेरि मलाई सोध्न आउला अनि खान्छ है। त्यही भएर बिहान ट्याक्क उठ्ने, पातले गाउँ पुरा घुम्ने, दौडिने, मजाले दौडिने होइन, अनि प्र्याक्टिस हुन्छ, अनि उहाँ जित्छौ के केटा हो। ल तयार हो तिमीहरू, उठ।
ल ल ल दौडी केटा हो, ल दौडी केटा हो।
ल ल, मैले हजुरहरूको कुरा राम्ररी बुझेँ। अब भोलि त्यहाँ भित्तामा नतिजा निस्किन्छ, त्यसपछि कुरा अगाडि बढाउला। हस् त, अहिले जान सक्नुहुन्छ। ल यता आउनुहोस्।
नमस्ते।
नमस्ते।
नमस्ते हजुर, मेरो छोरी वकिल।
ल बोल्नुहोस्।
अब यसो उसैले भनिदिने आफ्नो कुरा जति बुझौँ।
नमस्ते, म चाहिँ वकिल। मेरो उमेर चाहिँ 22 वर्ष भयो। अहिले 55 केजी छु। त्यही म वकिल।
ए
ए नमस्कार सम्धि हजुर, नमस्कार।
नमस्कार नमस्कार नमस्कार। सम्धि नै भनिहाल्ने र हजुर? सम्धि चाहिँ नभनिहाल्नु होला हजुर। मैले त सम्भवै देखाएको छैन। सम्धि त अब सम्झिने मात्रै हो।
होइन हजुरले के कुरा गरिबक्स्या भने एकचोटि हजुरले राम्रोसँग सोचिबक्स्योस् त। माथि मन्दिरमा हजुरले र मैले के भनेर भगवान्लाई छोएर बाचा कसम खाएका थियौँ, मेरी छोरी देउती र हजुरको छोरा कृष्णको बिहा गराउन सकिएन भनेदेखि त हाम्रो सत्यनाश होस् भनेर दुवैजनाले भाकल गरेर बिर्सिनु भयो। सत्यनाश हुन्छ त दुवैजनाको।
अब तपाईँ हामीले खाएको कसमले तपाईँ हामीलाई नराम्रो हुन्छ भने होस्, कमसेकम छोरोलाई त राम्रो हुन्छ नि। हेर्नुहोस्, मेरो छोरोको जीवन उज्जवल हुन्छ भने म नाश भएर केही पनि हुँदैन। मेरो छोरोको जीवन उज्जवल हुन्छ होइन, भइ नै सक्यो। अब डिभी नै परिसक्यो। ल हेर्नुहोस्, यी इन्टरभ्यू दिनेका लाइनहरू, कोही डाक्टर नि, कोही इन्जिनियर नि, कोही पाइलट नि, अनेक किसिमका मान्छे छन् यहाँ।
होइन सम्धि हजुर, कस्तो अप्ठ्यारो कुरो पो गर्नुभयो त हजुरले त। त्यसो नभन्नु सम्धि हजुर, हामीले जसरी कसम खाएका थियौँ त्यो कसम अनुसार अगाडि बढौँ। हेर्नु सम्धि हजुर, हामी कसम अनुसार गयो भनेदेखि हजुरलाई पनि राम्रो, मलाई पनि राम्रो, हजुरको छोरालाई पनि राम्रो, मेरो छोरीलाई पनि राम्रो। हामी कसम अनुसारै जाउँ हजुर। म हजुरको शरणमा परेँ, म पाउ परेँ, बिन्ती छ कुरा नफेरिदिनु सम्धि हजुर।
ए लौरे, मेरो छोराको बिहे त तेरै छोरीसँग गर्ने हो नि। तेरो छोरीले भाउ खोज्या भएर पो मैले आइडिया लगाएर मेरो छोरोलाई डिबी पर्यो भने हो। तर डिबी त परेकै छैन नि। मैले तेरो छोरीलाई जसरी भए पनि घुँडा टेकाउँछु भनेको थिएँ, घुँडा पनि टेकाएँ। अब बिहे त गर्नै पर्छ नि तेरो छोरीसँग। ल तपाईँले भनिहाल्नुभयो, म एकचोटि सोध्छु, आश गर्नुहोस्, भर नपर्नुहोस्। म छोरासँग मिटिङ बस्छु, छोरोसँग सोध्छु, के हुन्छ त्यसपछि कुरा गरौँला। ए देखिहाल्नुभयो, बिहानदेखि मेरो छोरोसँग बिहा गर्ने भनेर लाइन बसिरहेछन्। अब यो कुरा पछि गरौँला, अहिले चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ, यहाँ धेरैजनाको इन्टरभ्यू लिनु छ मैले। जानुहोस्
हजुर हस्, जान त जान्छौँ हामी होइन, मलाई पुरा विश्वास छ हजुरले मेरो मनको कुरा बुझ्नु भएको छ, हामी सँगै सम्झिनु हुनैपर्छ, मलाई आश छ है हजुर।
जानुहोस् जानुहोस्, अहिले जानुहोस्, ल जानुहोस्।
हस् ल है हजुर, सम्झिनु होला, कसम कसम।
यो उल्का र अचम्म होइन, के देख्नु पर्या, के सुन्नु पर्या, धरतीमा बाँच्नु पर्ने रहेछ, अनेक थरी चिज देखिँदो रहेछ। मान्छे किन आम फाले हुन्, छोरी किन उत्तिआएका हुन्? डिभी पर्यो भनेपछि त मेरो छोरी बिहे गरिदिनु पर्यो भनेर भन्नेको त घुइँचो लाग्छ। हाम्रो झगडिया बिख्निया गरेर मान्छेको ताती छ। मान्छेले लाखौँ खर्च गरेर छोरीलाई पाइलट पढाउँछ, डाक्टर पढाउँछ, इन्जिनियर पढाउँछ, अनि लास्टमा यो झगडिया बिख्ने कहाँ गएर ल न हजुर, हजुरको छोरालाई डिभी परेछ, मेरो छोरी बिहे गरिदिनु पर्यो भनेर भन्छ। मान्छे किन यसरी मरिहत्ते हाले होलान् विदेश जाने भनेपछि, डिभी पर्या भनेपछि। फेरि यति धेरै पढेका के नि के रोजगारी गरेर बसेका मान्छे किन यसरी विदेश जान भनेपछि मरिहत्ते हाल्छन्? हुन त हाम्रो देशमा अब भ्रष्टाचार मौला मौलै छ, देश ढुङ्गे युगतिर गइरहेको छ, रोजगारी छैन, अनि विदेश नगएर नि के गर्नु? त्यही भएर युवा पुस्ता जति सबै विदेश विदेश विदेश, सब विदेश विदेश जाँदाखेरि अब हाम्रो देशमा त बुढाखाडा मात्रै बाँकी होला जस्तो पो चिन्ता पर्न थाल्यो।
बा, त्यो किष्णेलाई म एक्लै भेट्न पाएँ फकाइ फुलाइ गरेर किष्णे तर म बिहा गरौँ भनेर त्यसलाई मसँग बिहा गर्ने बनाउँथेँ नि बा।
अब तैँले त्यो कृष्णेलाई भेट्ने उसँग बिहा गर्ने कुरो चाहिँ छोड्दै हेर्देऊ ती। अब त्यो कृष्णेलाई कसैलाई भेट्नै दिँदैन त्यो झगडा बिख्नेले। अब सोझो छ फस्ल्याङ फुस्लुङ पारिदिन्छ भनेर उहाँ पक्कै पनि उहाँ भोकारीमा गएर लुका हुनुपर्छ, कुरा बुझिस्? पहिला त्यो कृष्णले सोझो थियो, सबैलाई नमस्ते नमस्ते गर्थ्यो, अब त नमस्ते पनि तँलाई गरे गरे हो। अब यी कुरा मनमा लिने चुप लाग्ने घरै नि हिँड्न चुप लाएर
बा अब के गर्ने त हामी?
के गर्ने अब घर जाने, अब भगवान्सँग प्रार्थना गर्ने कृष्णजीसँग मेरो बिहा गराइदिनु भगवान् भन्, चुप लाएर बस।
हुन्छ बा, म भोलि बिहानदेखि बिहानै उठ्छु अनि नुहाइधुवाइ गर्छु, व्रत बस्छु अनि मन्दिरमा गएर अनि कृष्णलाई बिहा गर्ने बनाइदिनु भगवान् भनेर भाकल गर्छु।
ल ल ल हिँड घर चुप लाएर। ए त्यो उता हेर त, उता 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 के उता उता ऊ देखिस्, हेर ऊ तारा खसे, भर्खरै तारा खसे।
बा दिउँसै नि तारा खस्छ र?
हेर दिउँसो तारा खसेको यो आँखाले हेर्न पाउनु भनेको त भाग्य चम्किनु हो, कुरा बुझिस्? अब यस्तो भयो भनेदेखि के गर्नुपर्छ भनेदेखि यहीँबाट कोहीसँग बोल्दा पनि नबोल्ने, कसैलाई हेर्दा पनि नहेर्ने, आँखा चिम्लेर सुई सुई लाएर चाहिँ घरको तुलसा मोठमा गएर चाहिँ मनले भित्र चाहेको कुरा माग्यो भने जे माग्यो त्यही पाइन्छ अरे, बुझिस्? तारा खसेपछि हो।
हो बा,
अब न तेरो भाग्य चम्किया पो हो किन?
हुन्छ बा, म त्यस्तै गर्छु नि त है।
यसो गरौँ, अब म पनि आँखा चिम्म गर्छु, म नि बाटा कोही भेट्यो भने बोल्दा नि बोल्दिनँ, तँ नि आँखा चिम्म गर, आँखा पनि चिम्म गर, बोल्दा पनि नबोल्ने, कुरा बुझिस्?
ल ल ल चिम्मा गरेँ है त बा।
ल म त्यही गर्छु है त।
ल ल ल ल
ल 1 2 3 घर हिँड।
ल बा।
यता कुरा सुन बसन्ती,
यहाँ चुप लाग्नु ऊ तपाईँको छोरी।
चुप लाएर बस न तिमी। मैले आइडिया लगाएर कोहीसँग बोल्दा पनि नबोल्ने, आँखा नि हेर्न नमिल्ने भन्ने वातावरण मिलाइसकेँ मैले। अब तिमीहरू म एकान्त बसेर मजासँग मनको कुरा गरे हुन्छ।
यहाँ केही कुरा गर्नु छैन तपाईँसँग। म जस्तो यस्तो कलकलाउँदो उमेर भएकी केटीले तपाईँ जस्तो मर्न लागेको बुढोसँग बिहे गर्छ जस्तो लाग्छ?
त्यसैले हजुरबा मलाई तपाईँसँग केही कुरा गर्नु नै छैन, आफ्नो बाटो लागिसक्नुहुन्छ प्लिज हजुरबा।
ए बसन्ती, तिमी के के कुरा गर्दैछौ तिमी?
कस्तो के कुरा नि, आजसम्म त मैले केही कुरा गरेकै छैन, आज गर्छु। हेर्नुहोस्, तपाईँसँग म हाँस्दैमा बोल्दैमा बे गर्छु भन्ने भ्रम राख्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस् आजदेखि। हेर्नुहोस्, गाउँमा डिबी परेर झगडा बिस्नेको छोरासँग मैले बिहे गर्दैछु, त्यसैले दाइलाई कुरा गर्न पठाउनेवाला छु। ल लाउरे हजुरबा, मेरो कुरा सक्यो, हजुर लाग्नु सक्नुहुन्छ। के उभिरहने?
लाउरे हजुरबा पो भनेर मरिए, आजदेखि मेरो लागि यो पनि मरे। होइन के भयो के यो? अब मेरो छोरीको सौता बन्ने विचार पो रहेछ यसको त। आफू ताक्छ मुढो, बन्चरो ताक्छ भुँडो। यो झड्या बिस्नेको बाणलाई चाहिँ यो डी पर्नाले मेरो छोरीको भविष्य नि अन्धकार, मेरो पनि अन्धकार। हेर अब देउतीलाई आँखा चिम्लेर पठाएको पनि अब न कता लडे कि न ठोकेर मरे कि।
हे भगवान, बाले दिउँसै तारा झरेको देखेपछि जे माग्यो त्यही पुग्छ भन्नु भएर मैले त्यहाँदेखि आँखा चिम्म गरेर घरसम्म आएँ। तुलसीको मोठ अगाडि आइपुगेँ। म हजुरको अगाडि माग्दैछु भगवान, किस्नेको र मेरो जसरी पनि बिहा गराइदिनुहोस् भगवान। बा, तपाईँ पनि म सँगसँगै आँखा चिम्म गरेर यहीँ आउनुभएको?
अब कहाँ जानु त, कसैलाई हेर्नु भएन, कसैसँग बोल्नु भएन।
बा, के माग्नुभयो त?
के माग्नु देउती? तैँले जे मागिस् भगवान्सँग मैले पनि त्यही मागेँ। तेरो बे चाँडोभन्दा चाँडो त्यो झगडा बिस्ने छोरो किस्नेसँग होस् भनेर मागेँ नि।
बा पनि।
दाइ, मैले तपाईँलाई कति भनिसकेँ, तपाईँलाई मेरो जीवनको बारेमा केही पनि चिन्ता छैन।
होइन, मैले के गर्नु पर्यो त?
तपाईँले मेरो कुरै सुन्नुहुन्न। मैले सयौँचोटि भनिसकेँ त्यो डिबी परेको केटासँग बिहेको कुरा गर्न जाउँ भनेर।
ए बाबा, मैले मेरो बहिनीसँग बिहे गर भनेर भन्नु भएन, मैले मान्छे लगाइरहेको छु नि।
मान्छे लगेर हुँदैन दाइ, आफै गएर कुरा गर्नुपर्छ। हिँड्नु जाउँ, म आफै कुरा गर्छु।
ल ल,
पुतली पर्दा त्यतिसम्म सक्दैन भीम। यता यता ल, यहाँ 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 ल भीम, च्याप्पसँग है त। ल भीम, ल समात, ल ल ल
मलाई देऊ न अब। प्यारी प्यारी ल।
ल
कस्तो यो मलाई त्यो।
हर्के, ओ थुम्की, तिमीहरू के गरेर चारजना?
ल, यिनलाई थाहै रहन्छ, खेलिरहेको बुढा
हामी त बल खेलेर बस्या हो नि त भाइ।
हो।
ल हर्के, खेल्नु चाहिँ खेला तिमीहरू, तर झगडा चाहिँ नगर नि।
अह, हामी त कहिल्यै नै झगडा गर्दैनौँ नि त भाइ।
खम्मे दाइ, अब यिनीहरू चाहँदैन, उमेर धेरै भए पनि यिनीहरूको बानी चाहिँ बच्चा जस्तो के। अब कहिले खेल्छन्, कहिले झगडा गर्छन्, कहिले मिल्छन्, अब यस्तै हो। खम्मे दाइ जाउँ।
ल ल हिँड,
ल खेल खेल।
खेल खेल।
ले पुतली।
मलाई त हान्दैन घरको।
हामी दुईजना खेल्छौँ, हाम्रो हर्कु र म।
हामी दुईजना खेल्छौँ। ल।
हामी त हजुरसँग सल्लाह गर्न,
के सल्लाह होला डमरू बाबु?
हजुरको छोरालाई डिबी पर्यो अनि मेरो बहिनीलाई बिहे गराइदिउँ भनेर।
जाना जान यस्तै हात्ती जस्तीसँग मेरो छोरोको बिहे कसरी गरिदिनु? हेर कति राम्रो कुरा गर्नुभएको थियो, हेर्नुहोस् त, कुरो ठ्याक्कै मिल्थ्यो नि, तर के गर्नु, अन्त्य फिक्स भइसक्यो भने अलिकति ढिलो भयो, नत्र कुरो मिल्थ्यो।
दाइ, अस्तिदेखि तपाईँलाई मैले कराए कराए थिएँ नि, अब अन्तै फुत्क्यो। जाउँ हिँड्नु।
आँट पनि कत्रो आँट। यो झगडा बिस्नेको डिबी पर्या छोरोसँग त्यसको बहिनीको बिहे गरिदिने रे। बहिनी चाहिँ पनि कस्ती छ फेरि, मालबाग ट्रक जस्तै छ, मेरो त्यो टेम्पो जस्तो छोरोसँग कसरी बिहे गरिदिने? हुन्न भनेर ढाँटेर पठाइदियो।
खम्मे बाबु के हो, विगत 2-3 महिनादेखि बाबुलाई एकदम निराश भएर बसिया हुन्छ, एकदम अङ्ग्रेजीमा स्याड भन्छ नि, स्याड त्यस्तो भइरहेछ। यो कारण के हो बा?
खासै के होइन झम्के काका, मेरो अलिकति घरायसी व्यवहारहरू बिग्रिरहेको भएर अलिकति त्यस्तो भयो।
अब बाबुको व्यवहार बिग्रेर यसरी झोक्राउनु भयो होला। मैले नि बिहे गरेको है, श्रीमती असाध्यै कडा पऱ्यो। अनि म पनि 2-3 महिना एकदम झोक्राएर बसेँ। पछि एकदम आइडिया खेलाएँ अनि श्रीमतीलाई तहमा ल्याएँ, आनन्द भयो के।
कस्तो आइडिया होला झम्के काका?
के कुरा गरे होला खम्मे बाबुले? अब श्रीमती पीडित भए पो यो आइडिया दिनु। अब बाबु त श्रीमती पीडित होइन, व्यवहार पीडित हो होइन, त्यही भएर किन भन्ने त?
कुरो त्यस्तो होइन कि झम्के काका, गाउँमा कोही श्रीमती पीडित रहेछन् भने म त्यसलाई आइडिया दिन्छु नि त।
होइन होइन, अब कोही त्यस्तो गाउँमा श्रीमती पीडित रहेछ भने म कहाँ पठाइदिनु, म निःशुल्क सल्लाह दिन्छु। अब बाबुलाई त नभन।
अब कुरो के भने नि झम्के काका, वास्तवमा कसैलाई नभन्नु होला, मै श्रीमती पीडित हो के। के आइडिया होला झम्के काका?
मैले सुन्न चाहेकै यही हो, बाबुकै मुखबाट सुन्न चाहेको थिएँ, भनिदिनु भयो, आनन्द भयो। हेर्नु, अब मेरो आइडिया सुन्नुहोस्। अब मेरो आइडिया गर्नुहोस्, सब ठिक हो।
हुन्छ झम्के काका, म हजुरले भने जस्तो आइडिया गर्छु, तर सुन्नु न झम्के काका, म स्वास्नी पीडित भनेर चाहिँ कसैले नभन्नु है।
मेरी आमै नि किन भन्दिनँ, भन्दै भन्दिनँ नि। हँसायो खम्मेले, नराम्रोसित हँसायो। म स्वास्नी पीडित हो, गाउँमा कसैलाई नभन्नुहोस् है भनेर भन्छ। मैले किन भन्नु पर्यो? खम्मे स्वास्नी पीडित हो भन्ने कुरो गाउँठाउँ सारा वल्लो पल्लो गाउँ देश विदेश सबलाई थाहा छ।
त्यो थुम्कीको त्यो मिल्ने साइड त्यो भिम भन्नेले मलाई कसरी लहटे? अब त्यो लौरो लिएर लहटिरहेको थियो मलाई त। मलाई त्यो लौरोले हाने भए म मर्थेँ। अब सुत्दिनँ म, अब तै म बिउजिहालेछु बाबै। म नबिउजे भए त्यसले मलाई पछाडिबाट बङ्लङ्ग हान्न मलाई मार्थ्यो, मलाई रगत आउँथ्यो। अब विद्या म सुत्दै सुत्दिनँ। अब म सुत्दिएँ भने त फेरि त्यसले फेरि तीबाट लहटेर मलाई टाउको फोड्छ। म कम बाटो छु, म त्यो भीमभन्दा कम बाटो छु। अब विद्या म सुत्दै सुत्दिनँ। पुतली सुत्छे, म त रातभरि म त बसिरहन्छु। म त बसिन् त, म रातभरि बसिरहन्छु त अब म त।
सुन न,
सुनि त राछु नि, अब
तिम्रो कुरा सुन्नलाई मैले मेरो कान तिम्रो मुखमा लगेर जोत्नु पर्यो?
कुरा त्यस्तो होइन के, तिमीले मेरो सबै बानी थाहा पाइसक्यौ, तर एउटा बानी चाहिँ थाहा छैन नि तिमीलाई।
कस्तो बानी?
मलाई सितिमिति रिस उठ्दै उठ्दैन, उठेपछि बस्दै बस्दैन। मलाई लास्टै रिस उठ्यो भने मैले केही थाहा पाउँदिनँ। मैले रिसमा कतिलाई कुटेको छु, कुटी कुटी मारेकै छु। के गरी मलाई लास्टै रिस उठ्यो भने तिमी नजिक नआऊ है, मैले जे पनि गर्न सक्छु।
तिमी जस्तो होतियाराले केही गर्न सक्दैन, तिमीलाई रिस उठेर केही नाप्दैन। आज त तिमीले ठुल्ठुलो कुरा गर्यौ, हेर्नु पर्यो के गर्दा रिस उठ्दो रहेछ। भन, कपडा तान्दा रिस उठ्छ, धकेल्दा रिस उठ्छ, डढामा हान्दा रिस उठ्छ, कि कपाल फुत्ल्याउँदा रिस उठ्छ? कसरी रिस उठ्छ? अझै रिस उठेन भन, के गर्नु पर्यो?
होइन ए छोरी, त्यो डिबी परे केटाको बाउले तँसँग अन्तर्वार्ता ल्याएको थियो। आहा, नाम निस्क्यो होला कि निस्केन होला, सपना कस्तो देखाएको छ?
पक्कै पनि निस्क्यो होला बा। सपना त कस्तो राम्रो देखाएको छु।
आहा,
ठुलो समुद्र रे, अनि सङ्लो पानी रे, अनि त्यो सङ्लो पानीमा म पौडिँदै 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 पारी तरेको सपना देखाएको थिएँ बा।
सपना त मैले पनि असाध्यै राम्रो देखेँ। अब त्यो नाम भित्ता टाँसिया हेरेपछि त थाहा भइहाल्छ नि, होइन त? ल जाउँ ल।
प्राविधिक कारणवश अन्तर्वार्ताको नतिजा प्रकाशित गर्न नसकिएकोमा क्षमा प्रार्थी छौँ। झगडिया बिस्ने परिवार। कस्तो रिस उठ्ने के, अन्तर्वार्ता लिएपछि त रिजल्ट टाँस्नुपर्छ नि।
त्यही भने छोडिदे छोरी, यो टिभी र टिभी भन्दा डाक्टरै ठिक छ ल।
ननसेन्सहरू। जाउँ बा।
जाऊ।
ओइ डिबी किस्ने, अभिनय चाहिँ तेरो दामी छ ल।
हजुर बा।
डिबी नपरे पनि डिबी परे जस्तो गमक्क फुलेर बसिरहेको छस् नि। एउटा कुरा ध्यान दिएर सुन, जतिजना तँलाई केटी हेर्न आए पनि बिहे चाहिँ तेरो त्यो देउतीसँगै हुन्छ नि, याद गर्नु।
हजुर बा। बा देउतीसँग भन्दा पनि त्यो नर्सनीसित बिहा गर्नु पनि भए, त्यो नर्सनी पनि राम्री छे।
चुप लाग बासी भात, आफ्नो उद्देश्य कहिल्यै बिर्सिनु हुँदैन, बुझिस्? हाम्रो उद्देश्य भनेको पहिलो कुरा लाउरेसँग धन सम्पत्ति अथाह छ, दोस्रो कुरा त्यो लाउरेलाई मेरो कदममा झुकाउनै पर्छ, र तेस्रो कुरा देउती भने देउती हो, बुझिस्? तिमीहरू यहाँ बस्दै गर, म तिनीहरूसँग कुरा मिलाएर आउँछु है।
हस् बा।
ल ल डिबी किस्ने, तँ त आज कति खुसी छस् भाइ, खुसी छस् नि?
हजुर। अँ
तेरो त तैँले मन पराएको केटी त्यो देउतीसँग बिहे हुने भयो, मैले त त्यो हर्केलाई मन पराएको, मेरो त हर्केसँग बिहे हुने भएन भाइ।
अर्कोसँग बिहे नभएर के भयो र? तैँले अर्को त्यो भिम भन्नेलाई मन पराएछ अरे नि त। अब थुम्की मैले त्यो भिम भन्नेलाई भिनाजु भनेर नमस्ते गर्नुपर्ने हो कि क्या? हेर्न कर्कलो लोला लुलुक्कै परे जस्तो लजाएर डल्लै परी।
हे भगवान्, मेरो कृष्णसँग जसरी पनि बिहा गराइदिनुहोस्। कृष्णको घरमा केटी दिनेको लाइन छ, के गरी फ्याट्ट कृष्णले एउटी केटीसँग बिहा गरिदियो भने त म त हेरे हेरे हुन्छु भगवान्। आजै कुरो टुङ्ग्याइदिनुहोस्, सकेसम्म बिहे नै आजै गराइदिनुहोस् भगवान्।
देउती नानी पूजा गर्दै हुनुहुन्छ?
बुवा हजुर दर्शन, बसौँ बुवा हजुर, बसौँ न, जाउँ न जाउँ न। बा बा बस्नु बस्नु, बाहिर आउनुहोस् त, बुवा हजुर आउनु भएको छ।
ओहो सम्धि हजुर, ढोक हजुर, ढोक हजुर।
स्याबास, भयो भयो, स्याबास स्याबास स्याबास।
हजुरको छोरा किशोरी पक्कै देउतीसँग बिहा गरेर राजी भएर आउनुभयो होला। हजुर यसरी आइबक्सेर मेरो आँगनलाई पवित्र बनाइनुहुन्छ भन्ने कुरो त मरिजाउ थाहा थिएन मलाई सम्धि हजुर, यति खुसी लागेको छ कि।
यो डिबी भन्ने कुरो त चमत्कारै हुँदो रहेछ सम्झी हजुर। केटोले गएर फ्याट्ट के डिबी भरिदिएको थियो, सेतो कागजमा कालो अक्षरले दुई शब्द मात्रै नमस्ते किस्ने भनेर नतिजा त निस्केको त।
त्यसपछि त मेरो छोरोलाई केटी दिनेहरूको त घरमा यसरी जुत्ती खेलिरहेछन्। भागेर हिँडिरहेको छु म, के गर्नु। बिहानै 20-25 टोली आएको थिएँ, तिनीहरूलाई इन्टरभ्यू लिएर धपाइदिइसकेँ। बेलुका 30-35 टोली आउँछु भनेका छन्। हेर्नुहोस्, त्यति मात्रै हो र सम्झे हजुर, मन्त्रीहरूले फोन गरेर ए झगडा बिस्नेज्यू लौ न हजुरको छोरोसँग मेरो भतिजीको बिहे गरिदिनु पर्यो, मेरो मामा छोरीको बिहे गरिदिनु पर्यो, मेरो सालीको बिहे गरिदिनु पर्यो। ओहो हो, फोनको त ओहिरो हजुर ओहिरो। मलाई त छोरो जोगाउने गाह्रो भइसक्यो सम्झे हजुर। अरू कुरा त केही थिएन कि सम्झे हजुर, अस्ति हजुर र म मन्दिरमा गएर एउटा सानो कसम खाइएको थियो नि, हो त्यही कसमले चुकेँ म। जन्मेर यत्रो भयो आजसम्म कहीँ चुकेको छैन। यो बुढेसकालमा मर्ने बेलामा किन वचनसँग चुक्नु भनेर म हजुर कहाँ आइपुगेँ। ल अब मेरो छोरो हजुरको हातमा दिएँ मैले, जे गर्नुपर्छ हजुरको स्व इच्छाले चाहिँ गरे हुन्छ।
बस, यो जस्तो खुसीको कुरो अरू केही पनि हुन सक्दैन सम्धि हजुर। हजुर पनि राजी, म पनि राजी, हाम्रा छोरी पहिल्यै राजी, छोको बाजी भने जस्तो लगन गाँठो पसौँ, मिलेर बसौँ।
त्यही त सम्झे हजुर, मलाई जति सक्दो चाँडो यो इन्टरभ्यू लिने कामबाट मुक्ति गरिदिनु पर्यो। इन्टरभ्यू लिँदा लिँदा हत्तु भइसक्यो भने म के गर्नु।
हजुर नमस्कार हजुर।
ओहो नमस्कार हजुर, मैले त चिन्न सकिनँ, हजुर त नयाँ मान्छे जस्तो लाग्छ नि।
हजुर झरे बेनजी होइन र?
होइन हजुर होइन, झरिया विष्णुजी त उहाँ हो।
नमस्ते बुवा, हामी हजुरको घरमा आएको थियौँ बिहेको कुरा गर्न। हजुर यता हुनुहुन्छ भन्ने थाहा पाएर खोज्दै खोज्दै आएको।
ए कुरो त्यसो भयो। अब खास कुरो के भने मेरो छोरोको बिहे आज र भोलिमा एक ठाउँमा हुने पक्का पक्की जस्तै भइसकेको छ। अब आज र भोलिमा मेरो छोरोको बिहे त्यहाँ भयो भने भइ नै गयो, त्यो तपाईँलाई थाहा भइहाल्छ। आज र भोलिमा त्यो ठाउँमा मेरो छोरोको बिहे भएन भने पर्सिको दिन बिहान तपाईँको छोरीसँग बिहे पक्का। ल जानुहोस्।
हुन्छ हुन्छ, हजुरले त्यो ठाउँमा जुन ठाउँ भन्नुभएको छ नि त्यो ठाउँमा बिहे पक्का हुन्छ उहाँको। हजुरहरू फर्के हुन्छ, घर गए हुन्छ, फरकै पर्दैन। ल गइहाल्नुहोस् तपाईँ।
देख्नुभयो सम्धि हजुर, कहीँ गए पनि धर पाइनँ मैले।
हजुर हो
अब यहाँ आएको थाहा पाएर छोरी दिन मेरो छोरोलाई यहीँ आइपुगे मान्छेहरू। यस्तो तालले नि हुन्छ सम्धि हजुर, यस्तो तालले म मेरो छोरो धेरै दिन टिकाएर राख्न सक्दिनँ। के गर्नुपर्ने छ हजुरकै जिम्मा। अब ल
देउती, आज कृष्णजीको र तेरो बिहे हुन्छ, सबै बिहेको सामान तयार तयार गइहाल्छ, गइहाल्छ गइहाल्छ गइहाल्छ।
हजुर
ए सम्झी हजुर बसौँ न।
एउटा कुरा सम्धि हजुर, कुरो के भने नि, छोरोलाई केटी दिनेको लर्को त हजुरले देखिहाल्नुभयो।
के कुरा सम्झी हजुर? हजुर हो
अब बिहेपछि कसलाई भन्नुपर्छ, कसलाई खबर गर्नुपर्छ, हल्ला गर्नुपर्छ गरौँला।
हजुर
बिहे अगाडि चाहिँ सम्धि हजुर मुसोलाई पनि खबर नगरौँ। बिहा भाँड्नेहरू टन्न छन् यहाँ, छोरोलाई सबैले गिद्धे नजर लगाएर बसिरहेछन्, बिहा भाँडिदिन्छन् हजुर।
हो,
हामी दुई परिवार बाहेक कसैलाई थाहा नदिकन बिहे चाहिँ टुङ्ग्याइहालौँ।
फरकै पर्दैन। सम्झीहरूले बोलिहाल्नुभयो। यो बिहे भन्ने कुरो म मेरो घरको सबैजना आउँदैनौँ, म छोरा बुहारीलाई थाहै दिन्न, त्यो हर्के पनि अब थाहा छैन बानी व्यवहार हजुरलाई। म छोरी टिपेर म दुईजना आउँछु, हामी दुईजना, हजुरको जम्मा तिनजना, हातको औँला हेर्नुहोस् त जम्मा पाँचजना छैन, पाँचजना छ नि। हो त्यसरी जम्मा पाँचजनाले यो बिहे सम्पन्न हुन्छ, फरकै पर्दैन। ल ल के भयो हजुर? होइन नोरी बस्छ नोरी बस्छ न, के भयो खास हजुरलाई? के गाह्रो भयो कि के भयो?
सम्धि हजुर, मेरो एउटा छोरो, त्यो छोरोको झ्याइ झ्याइ बाजा बजाएर 10वटा खसी ढालेर
हजुर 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 हजुर
500 जना जन्ती बोकाएर बिहे गरिदिने ठुलो धोको थियो मेरो।
हजुर हजुर गरेको हजुरलाई। हजुर
त्यो धोको पुर्याउन सकिनँ, सुटुक्क बिहे गर्नुपर्ने भयो मेरो।
सम्धि हजुर चित्त नदुखे बक्सोस्, मेरो पनि मन कहाँ खुसी छ र हजुर। एक्ली छोरी यही आँगन पोलेर दोहोरो बाजा झै झै बजाएर यही हातले कन्यादान गर्न भने कत्रो धोको थियो सम्धिज्यू। ती सबै सपनाहरू चकनाचुर भए, तर नाति बक्से सम्धि हजुर। अब हजुरको छोरा र मेरो छोरीको बिहे गरेको 25 वर्षपछि फेरि हजुरको र मेरो इच्छा अनुसार यिनीहरूलाई झम झम बाजा बजाएर हजुरले भने जस्तै गरी खसी काटेर चाहिए जति दाइजो मैले दिएर 25 वर्षपछि फेरि बिहे गरिदिउँ ल सम्धि हजुर, चित्त नदुखाइ बक्स्यो सम्धि हजुर, मलाई पनि कहाँ खुसी छु र। ए देउती, हामी दुईजना सम्धि सम्धिहरू जोको पुर्याएर एकछिन रुन्छौँ त आजै बिहे गर्नुपर्छ, बिहेको लागि तयार हो। ओहो नमस्कार हजुर, नमस्कार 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 साहब।
नमस्ते बा।
अब यता पक्ष पनि राजी, यता पक्ष पनि राजी, यो बिहे भान्ड अब को आउँदो रहेछ त पाजी, हेरौँ न हामी पनि।
हो त
ल सम्धि हजुर, अब बिहे सुरु गरौँ नि त होइन त?
गरौँ, सायद पनि ठ्याक्क बेला भएको छ, ल सुरु गरिहालौँ।
ल अब कृष्ण जय साहब, छोरी देउती, तिमीहरू दुवैजना राजी छौ होइन त?
हजुर राजी राजी।
ल अब बिहे सुरु गरौँ होइन त?
गरौँ, अविलम्ब नगरौँ, सुरु गरिहालौँ। ल
ल अब दुलाले दुलैलाई माला लगाइदिने,
लगाइदिए केटा।
अब दुलैले पनि दुलालाई माला लगाइदिने, ल ताली बजाउने। ल अब दुलाले दुलैलाई स्वयम्वरको औँठी लगाइदिने। ल अब दुलैले पनि दुलालाई स्वयम्वरको औँठी लगाइदिने।
सम्झे हजुर, बिहेको मण्डपमा बेहुलो कुट्न पाइछ?
हजुर पाइँदैन पाइँदैन, किन सम्झे हजुर?
के ताल होला यसको? माला लगाइदिँदा नि नमस्ते गरेको छ, औँठी लगाइदिँदा नि नमस्ते गरेको छ। ताल हेर्न त्यहाँ, यही ताल हो भने यसले बेहुली भित्राएदेखि नै नमस्ते मात्रै गर्ला जस्तो छ त।
ल अब दुलाले दुलैलाई सिन्दुर लगाइदिने।
ल ल सिन्दुर ल। बेहुली पक्षले सिन्दुर हाल्या नहेर्ने, उता फर्किने।
एकछिन एकछिन फोन आयो एकैछिन।
ए होइन, कसको फोन आयो के? कसको यो?
साथीको होला भाइ, म एकैछिन है।
साथीकै हो? एकछिन पक्, ल बोला बोला बोला।
हेलो हजुर, ए हो र, पक्का हो नि? ए ल ल ल ल,
के हो? ल ल, कसको फोन यो?
खासै के होइन भाइ, साथीले गरे।
ए खासै के होइन। ल अब फेरि सुरु गर्नु पर्यो, दुलाले दुलैलाई सिन्दुर लगाइदिने। म उता फर्किहाल्छु।
कृष्ण लु लाग्दे त।
देउती, के गरे तैँले यो?
ढाँटेको कुरा र फाटेको लुगा छ नि बा, कहिले टालेर टालिँदैन, बुझ्नुभयो? यो कृष्णले मसँग बिहा गर्नको लागि यसको सन्तानले कतिसम्म नाटक गरेको रहेछ डिबी पऱ्यो भनेर अहिले भर्खर मलाई साथीले फोन गरेर भने।
त्यो साथीले तँलाई नाटक पनि गरे हुन सक्छ बिहे भान्नको लागि।
त्यही त
तँसँग के प्रमाण छ जसको डिबी नपर्या भन्ने कुरो?
ए तपाईँलाई प्रमाण चाहियो?
चाहियो चाहियो।
प्रमाण चाहियो? ऊ आइपुग्यो तिमीहरू। ओइ यहाँ आऊ तिमीहरू,
हामीले डिबीको रिजल्टमा सब हेरौँ, यो किस्नेको नामै छैन।
यहाँ कहीँ देख्नुभयो? यहाँ कहीँ कृष्णको नाम देख्नुभयो तपाईँले? देख्नुभयो? डिबी पऱ्यो भनेर झुटो बोलेर तिमीहरू अर्काको जिन्दगीमाथि खेलवाड गर्ने तिमीहरू बाउछहरूलाई त।
ए बा, देउतीले त मुखभरि थुकेर गए त।
देउती, तैँले मेरो छोरालाई थुकेर ठुलो गल्ती गरिस्। यो झगडा विष्णुलाई थाहा छ, यो गल्तीको बदला अब तँसँग कसरी लिनुपर्छ भन्ने कुरो। कृष्ण थुकपुस घरतिर हिँड।
हजुर बा। हुन्छ बा।
नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।